पुराउँ। दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै पिपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। एतेन सचवज्जेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं 10 दिनसम्म ध्यान भावना आचरण गर्न आउनुहुने सज्जन वर्ग योगीहरू लगायत दायक दायिका वेयावचकारक उपासक उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य श्री सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। सधर्म प्रेमी योगीहरू हो, दान भन्ने कुरा गर्नुपर्छ। दान गर्नु भनेको कर्मलाई सुधार्नु नै हो। त सधर्म प्रेमीहरूलाई हिजो विशेष गरेर पुद्गलहरूलाई जतलाए। नम्बर 1 मा सम्मा सम्बुद्ध, दोस्रोमा पच्चेक बुद्ध, तेस्रोमा अरहन्त मार्ग फल प्राप्त व्यक्ति, फल अनि मार्ग, अनि सकृतागामी फल, सकृतागामी मार्ग, अनागामी फल, अनागामी मार्ग, सोतापन्न फल, सोतापन्न मार्ग, चौथोमा ध्यान सिद्ध गरेको पुद्गल, तेस्रोमा शीलवान व्यक्ति, दोस्रोमा दुश्शील व्यक्ति र एकमा पशु पन्छीलाई दान गरेको फल छ कि छैन? छ है, दान गरेको फल छ। पशु पन्छीदेखि लिएर सम्मा सम्बुद्ध लिने व्यक्तिहरू चाहिँ तह तहका छन्। र अनि ती पुद्गल दान भयो, फेरि सङ्घ दान भन्ने पनि हुन्छ। भगवान बुद्ध प्रमुख भिक्षु सङ्घ, भगवान बुद्ध प्रमुख भिक्षुनी सङ्घ, भगवान बुद्ध प्रमुख भिक्षु भिक्षुनी सङ्घ, अनि भिक्षु सङ्घ भिक्षुनी सङ्घ भनेर यसरी दान व्यक्तिलाई पनि दिन सकिन्छ, सङ्घमा पनि दिन सकिन्छ।
सङ्घिक दान चाहिँ भगवान शास्ताले अझै महत्त्व दिनुभएको छ। त्यो प्रसङ्ग हामी भगवान शास्ता पहिलो पटक कपिलवस्तु प्रस्थान वा आगमनमा आमा प्रजापति गौतमीले भगवान शास्ताको त्यो रूपकायलाई हेरेर सानो छँदाखेरि भगवान शास्तालाई म स्वयं आफैले नै स्नान गरिदिने, उहाँलाई खुवाउने पिलाउने स्याहार सुसार सबै गरे। अब अहिले देव ब्रह्म मनुष्यहरूका पनि शास्ता गुरु आचार्य भई बक्सन्छ। म उहाँलाई केले चाहिँ पूजा गरौँ, के अर्पण गरौँ भन्दा प्रजापति गौतमीको मनमा यो कुरा चल्दाखेरि म भगवान शास्तालाई अब चीवर दान गर्छु भनेर कपिलवस्तु राजदरबारदेखि लिएर शाक्यहरूले बनाएर दान गरिएको निग्रोध राम विहार त्यहाँसम्म त्यो चीवरलाई सजाएर सुगन्धहरूले सबैतिर मकमकमक बसाउने गरी शयन गरेर शिरमा राखेर कपिलवस्तुबाट निग्रोध राम विहारसम्म चीवरलाई पूजा गर्दै गर्दै भगवान शास्तालाई ल्याएर अर्पण गर्ने क्रममा एउटालाई भगवान शास्ताले ग्रहण गर्नुहुन्छ भने दोस्रोलाई चाहिँ गौतमी हे मा उपासिका भिक्षु सङ्घलाई दान गर्नु भनेर भन्नुभएको त्यो प्रसङ्ग हामीहरूले मनन गर्न योग्य छ। सङ्घे गौतमी देही सङ्घे देनং महाफलम सङ्घे देव अहिंसेव पूजितो भविष्यति। गौतमी हे गौतमी मेरी मा, पालन पोषण गरेर मलाई हुर्काउने मेरी मा, सङ्घे भिक्षु सङ्घलाई पूजा गर, भिक्षु सङ्घमा अर्पण गर, भिक्षु सङ्घमा दान गर। सङ्घे देनङ महाफलङ, भिक्षु सङ्घमा अर्पण गर्नाले, भिक्षु सङ्घलाई पूजा वन्दना गर्नाले महाफलम धेरै फल आनिसंस प्राप्त हुन्छ। सङ्घी सेवा भिक्षु सङ्घलाई पूजा वन्दना गर्नु भनेको अहिंसेवा पूजितो भविष्यति, म भगवानलाई पनि पूजा गरेको हुनेछ। किन भन्दा भगवान भिक्षुहरूका शिरोमणि भई बक्सन्छ। भिक्षु सङ्घलाई पूजा गर्ने बित्तिकै भगवान शास्तालाई पनि पूजा गरेको ठहरिन्छ भनेर यसरी भगवान शास्ताले सङ्घको प्रशंसा गर्नुभएको कुरालाई सुनेर दानहरू पुद्गल दान चाहिँ 14 प्रकारका र सङ्घिक दान चाहिँ अझै महत्त्वपूर्ण हिसाबले बताउनु भएको कुरालाई मनन गरेर हामीहरूले दान गर्दाखेरि विशेष गरेर सङ्घस्स देम निब्बानस्स पच्चयो होतु भनेर प्राय प्रार्थना गराउँछौँ, प्रार्थना गर्ने गर्छौँ। त दान भन्ने कुरा गर्नुपर्छ। सुरुको दिनबाट नै मैले दाताहरूको भन्दा पनि म भन्तेजीहरूकै प्रसङ्गमा बसेर व्याख्या गरिराखेको छु। आज पनि भन्तेजीहरूलाई नै लिएर भन्छु। भन्तेजीहरूमा दान भएका भन्तेजु, राम्रो कुशल पुण्य गरेर आएका भन्तेजु र कुशल पुण्य अलिक कम भएका भन्तेजुहरूमा कति अन्तर हुन्छ भन्ने कुरा नि। 85, 86, 87, 88 वर्षको भइसक्नुभयो र पनि अझै देश विदेश उपदेश गर्न आइरहनु भएको छ। हिजो अस्ति मात्रै हाम्रो नेपालमा बर्माबाट तिरगु स्याहार लगभग 88 जति हुनुभयो होला, 88 वर्षको हुनुभयो होला, अझै पनि स्वास्थ्य हुनुहुन्छ, अझै पनि देश विदेशमा धर्मदूत भएर भगवान शास्ताको अमृत वचनहरूलाई, जीवनोपयोगी शिक्षाहरूलाई बाँड्दै हिँडिरहनु भएको छ। न त सुगर छ, न त केही छ, यो खानुहुन्न भन्ने पनि छैन, त्यो खानुहुन्न भन्ने पनि छैन।
उहाँ स्याहारकै फेरि शिष्यहरूलाई हेर्ने हो भने 40-50 वर्षका भन्तेजीहरूलाई हेर्ने हो भने विभिन्न रोग छ। पुण्य भन्ने कुरा नि। अनि विशेष गरेर दानमा पनि भन्तेजीले के भन्नुभएको छ त भन्दाखेरि एक वर्गी भन्तेजीले एकदमै दुःखकर जीवन भनौँ न, धेरै नै कष्टपूर्वक जीविको यापन गरेर यो पलङ्कमा बसेर अहिले तिमीहरूलाई उपदेश गरेको हो रे। कहिलेकाहीँ बिहानको र दिवा भोजन खाँदाखेरि बिहानको तरकारीलाई नै दिउँसो खानुपर्ने हुन्थ्यो। के भन्न चाहनुभएको त भन्दा म त्यति पुण्यवान रहेनछु, मैले त्यति दान धर्म गरेर आएको रहेनछु भन्ने प्रसङ्गलाई भन्तेजीले अझै स्पष्ट हुने गरी बताउनुहुन्छ। चिवरमा कठिनोत्सवमा बिहारमा 400 जना भन्तेजीहरू हुनुहुन्थ्यो रे। कतिजना? पोखराका श्रद्धालु उपासिका कमला उपासिकाहरू जस्ता, मिना कुमारी उपासिकाहरू जस्ताले त्यो बिहारमा चाहिँ हामी कठिन चीवर दान गर्ने भनेर कठिन चीवरको सँगसाथमा 400 जना भन्तेजीहरूलाई एक एक सेट चीवर दान गर्ने भनेर 400 चीवर प्याक गरेर आउनुभयो। प्याक गरिदिनेले कति चीवर प्याक गर्दैछ त भन्दाखेरि 400मा एउटा कम परेछ, 389वटा प्याक गर्दैछ, 99, सरी 499 भनेको 399, कन्फ्युज नगर्नु न हो, 400मा एक कम नै भनौँ होला, 399वटा होइन त? ठिक हो। अहिले बल्ल अलिकति फ्रेस पनि भयो जस्तो छ, अलिकति छाङ्ग भयो त। अनि कठिन चिवर भयो, सबै भन्तेजीहरूलाई चिवर दान गर्दै जाने क्रममा त्यो एउटा चिवर चाहिँ म परे रे। पसलबाट प्याक नभएर बिर्सेर आइएकोमा चाहिँ त्यो चिट्टा चाहिँ मलाई पर्यो रे। म भनेको त्यस्तो भन्ते। अनि आफूलाई आफै विचार गरे रे, 399 जना भन्तेजीहरूलाई हेरेर यिनीहरूले कति राम्रो पुण्य गरेर आएका रहेछन्, यिनीहरूले त्यो पुण्य गर्दाखेरि म सहभागी पनि हुन सकिनँ है क्या हो, साधुकार पनि गरे जस्तो लागेन, होइन भने यो त्यो पुण्य मलाई पनि प्राप्त हुनुपर्ने हो। दायक दायिकाहरूले पनि सोधेरै ठुलो भन्तेजी हजुरको बिहारमा सबै भिक्षुसँग कति छन् भन्दा 400 भनेर ठ्याक्कै मिलाएर पसलमा गएर पनि 400वटा नै प्याक गर्न लगाएको। तर अब उनीहरू आएको भनेको फेरि यहाँबाट होइन क्या, पूर्व धरानबाट आएका हुन् पोखरामा, टाढा पनि भयो, अब यहाँ फेरि चिवर मिल्दैन, यसरी बुझ्नु पऱ्यो नि त। अब यहीँको त्यहीँ होइन क्या, फेरि ल्याउनु पनि त्यो दातालाई फेरि त्यो हिजो आजको जस्तै त्यो के भन्छ कुरर गरिदिने यो त्यो सिस्टम पनि थिएन त। अनि म चाहिँ त्यस्तो पुण्यवान व्यक्ति हो रे, त्यही भएर त्यतिखेर त मलाई रिस पनि उठ्थ्यो रे, सबैलाई प्राप्त भयो मलाई मात्रै प्राप्त भएन नि त। पक धरानको हाम्रो लीला उपासिकालाई मलाई छुट्याउनु भएको जानेकी छु नि, देख्छु मैले पनि। उता मिस उपासिकाहरू सबै मिलेर मलाई चाहिँ सबैले एकलकाटे बनाउनु भएको भनेर सोचे रे, दाताहरूप्रति द्वेष भावना पनि राखे रे। बुझ्दै जाँदा त ए मेरै कर्म खोटो रहेछ नि त, मैले त्यसरी दान गरेको रहेनछु, त्यस कारणले मलाई चिवर प्राप्त भएन। त्यही भएर हामीहरूले जे जति राखेर आएका छौँ त्यो प्राप्त हुन्छ, राखेका छैनौँ भने पाइँदैन। अनि हिजो गुरुमाले भने जस्तै, अनि त्यसमा फेरि हामी के गर्न पुग्छौँ, रिस गर्न पुग्छौँ, आरिस गर्न पुग्छौँ। उनीहरूलाई चाहिँ हेर्नु त कति राम्रो सुतीको चिवर मिल्यो, मलाई त के को चिवरै छैन, त्यो नराम्रो खद्दरको पनि छैन, उनीहरूलाई चाहिँ सुतीको पनि मिल्यो भनेर अनि फेरि पाउनेप्रति पनि ईर्ष्या गर्छौँ, अनि दाताहरू पनि हामी द्वेष गर्छौँ, झन् त्यो अकुशलमाथि अकुशल थपिँदै जान्छ।
म त्यस्तो पुण्यवान व्यक्ति हुँ, तपाईहरूलाई भन्दिनँ। त्यही भएर हामीहरूले कर्मलाई सुधार्नुपर्छ। कर्म सुधार्दाखेरि मनलाई प्रसन्न बनाएर दानादि कुशल कर्म चाहिँ गर्नुपर्छ। अनि फेरि एक दिन यो महाढौ भन्ने हुन्छ। महाढौ भनेको यो उपदेशलाई हाम्रो बहिनी गुरुमाले सुख शान्ति बुटोलमा उपदेश गर्नुभएको थियो पण्डित सामनेरलाई लिएर। हो त्यो उपदेश सुनेर नै हाम्रो श्रद्धालु उपासिकाले आफ्नो मङ्गलसूत्र बेचेर दान गर्नुभएको हो बुटोलमा है। अनि त्यसर्थ त्यहाँ एउटा चलन छ, महाढौ भनेको यो नगरमा कति भन्तेहरू हुनुहुन्छ? 20,000। 20,000 भनेपछि पोखराको टुँडीखेलमा भेला हुने, अनि त्यो दिनको भोजन सबैलाई लिएर चाहिँ अनि चिट्टा हालेर राख्ने, जहाँ जहाँ पर्छ। अब लीला उपासिकाले 10 वर्गी भन्नुभयो, त्यसको चिट्टा अब 10 वर्गी को को भन्न पाइँदैन। मलाई आनन्द भन्ते नै चाहियो, मलाई चाहिँ अनुरुद्र भन्ते नै चाहियो, मलाई चाहिँ कौडन्य भन्ते नै चाहियो, यसरी रोज्न पाइन्न। चिट्टामा जो जो जहाँ जहाँ पर्छन् त्यहीँ त्यहीँ जानुपर्छ। त्यो महाढौ भन्ने, महादुक्कट दान भनेको। मलाई यशकुमार भन्ते नै चाहियो ठुलो गडप्पको, म त्यो दिन अग्गन्जी टन्न खुवाउने हो, खान सक्ने भन्तेलाई पठाउनु पाइँदैन। होइन होइन मलाई त अब यहीँको समीर गुड नोबिसलाई चाहिन्छ, मलाई पाइँदैन। होइन होइन युनिकलाई नै दिनुपर्छ, मलाई पाइँदैन। त्यतिखेर चिट्टै हाल्नुपर्छ, जहाँ जहाँ जो जो पर्छन् त्यहीँ त्यहीँ जानुपर्ने हुन्छ। त बर्मामा पनि त्यो चलन छ। अनि चिट्टा हाल्दाखेरि लीला उपासिकाकोमा 10 जना, कमला उपासिकाकोमा 5 जना, मिना उपासिकाकोमा 15 जना, उता चन्द्रकला उपासिकाकोमा 50 जना, उता हाम्रो शोभा लक्ष्मी साक्य कहाँ 100 जना, सरिता उपासिका कहाँ 200 जना, उता आज हाम्राका दाता सिबी गोताने उपासक कहाँ 500 जना, हुँदा हुँदै सिद्धियो। भन्दाखेरि यी भन्तेजीहरूलाई पनि एउटा घरमा परेछ। बिहानै उठेर अब आज दाताहरूले दान भनेर सबै टुँडीखेलमा भेला भए। टुँडीखेलमा भेला भइसकेपछि लीला उपासिकाले भन्तेहरूलाई ल्याउनु भनेर गाडी पठाउनु भयो। सबै दाताहरूले आफ्नो हिसाबले कसैले ट्याक्सी पठाए, कोही स्वयं लिन आए। सट्ट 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 सबै 20,000 भन्तेजीहरू सबै गए। म भन्तेको टिम चाहिँ 3 जना रह्यौँ, आनन्द भन्ते र को रह्यो, ठिकै छ जो रह्यो पनि म चाहिँ रह्यो भनौँ न। आउनुहोला आउनुहोला आउनुहोला, घडी हेरेको 6 बज्यो, 6:30 बज्यो, जलपानको लागि हो है। 6:30 बज्यो, घडीको काँटा घुम्यो 7 बज्यो, 7:30 बज्यो, दाता त छैन। 8 बजिसक्यो, जलपान यहाँ कुरकुर भइसक्यो, अब मेत्री पुऱ्याउन सुरु भइसक्यो, कस्तो खालके होला है। अनि हुँदा हुँदै हुँदा हुँदै त्यहाँदेखि एउटा लिस्ट हुने, त्यसलाई प्रबन्धक हुन्छन्, म्यानेज गर्ने त्यो म्यानेजमेन्ट म्यानेजर हुन्थ्यो। उपासक यो चिट्टा हेर्नुहोस् न, हाम्रो दाता कहाँ हो भनेको, ए यो त पोखराका हुन् नि, म चिनेछु नि भन्थे, हिँड्नुहोस् म पुऱ्याइदिन्छु भनेर अनि लिएर गएर ऊ त्यो घर हो भन्थे भनेर देखाइदिनु भएछ। अब जानुहोस् है भन्दा हवस् त भनेर। अनि जाँदा त 8 बजीसम्म ढोका बन्द छ। राति फुटबल म्याच चलेछ क्या। अनि भोलि भन्तेहरूलाई जलपानमा बोलाएर रातभरि फुटबल हेर्दै मक्खले घुर्दै सुतेछन्। अनि भन्तेले ढोका अब ढ्याकढ्याक त गर्नु पर्यो, अब बोलाएका छन् होइन, उपासक उपासिका ढ्याकढ्याक गर्दा त ओए भन्ते आउनु भएछ भनेर झन् तन ओर्लेर अनि भन्तेजीहरूलाई राख्ने भनेर त्यहाँ चाहिँ अब कस्तो हुन्छ त भन्दा पहिला धरानमा छ नि काठको घरहरू, तल चाहिँ वाङ्गे, माथि चाहिँ यसो अलिअलि छेउमा चटैले बारेको पहिला पुरानो घरहरू। अनि भन्तेजी बस्दै गर्नुहोस् है, म तयारी गर्दैछु भनेर किचनतिर लाग्नु भएछ। अब बस्नु पर्यो, पानी सिमसिम पर्यो, चप्पलहरू खोलेर टाढे घरमा। अब भोकले कुरकुर भइरहेछ, अब यत्तिकै बस्न पनि गाह्रो भयो, भित्ता खोज्नु भएछ। अनि भित्ता खोज्दै गएर चाहिँ भित्तामा अडेस लाएर बस्छु भनेको त त्यो भित्ता फेरि प्वाल परेर पर्दाले टालेको रहेछ। भन्थे त एकैचोटि जम्प भुइँमा माथिबाट। अब ओ खुब रिस उठ्यो अरे क्या। अनि यो प्वाललाई प्वालै राखिदिएको भए नि त हुन्थ्यो, यो पर्दाले किन छेक्नु परेको? 8 बजिसक्यो, जलपानमा बोलाएर मक्ख सुतेको छ, अनि माथि बोलाएर बस्ने हब्बा नभएर अडेस लाउँछु भन्दा त गएर लम्मै जानुभएछ। अब कसलाई के भन्ने, सबै चिवर पनि अलिअलि फोहोर भयो, टाउकोमा पनि अलिअलि कोतार्यो चिन्ने टाउको, अनि फेरि जनतन भोक लागिरहेको छ, कुरकुर भइरहेको छ, उता धुवाँ उडिरहेको छ, अनि भन्दा फेरि आउनुभएछ उता। अनि आफ्नो एक कालुको बुवा उठ्नु न, यहाँ म भन्तेहरूलाई कुट्दैछु, तपाईँले यसो उतो गएर ल्याउनुहोस् त खुर्सानी। भन्तेहरूलाई कुट्दैछु भन्न चाहेको खुर्सानी कुट्दैछु अचार बनाउनलाई, गल्ती रातभरिको त्यो अनिदोले भन्तेहरूलाई सिलौटामा पिस्दैछु, हजुरले गएर त्यो ल्याउनुहोस् त, के अरे do not जलपानमा होइन, do not गएर ल्याउनुहोस् त, म यहाँ भन्तेहरूलाई। ए पापा होइन, यो त अतिचारै भयो। सहिरहनु भएको छ, मनमा खार छुटिसक्यो, अब रिसाउन पनि भएन र पनि रिस उठिरहेको छ। कसलाई कुट्दैछु रे? त्यो बिचरा त्यो भन्तेहरूलाई कुट्नु भएको त होइन, सिलो अचार पिस्नु भएको के अरे, भन्तेहरूलाई पिस्दैछु कुट्दैछु अब होइन। भन्दाखेरि के हो यो? अनि त्यसपछि फेरि अब भयो उपासिका भनेको, भन्दै चाहिँ एकछिन भनेछ एकछिन भनेछ, घडी 8:30, जाउँ यार भयो, अब के जलपान गरिराख्ने भनेर झ्वाक छुट्यो नि त। अब झ्वाक छुटेपछि त अब भिच्छु न सिच्छु भने जस्तै नि, अब रिस त उठ्ने नै भयो नि अब होइन। यहाँ भन्दैजी उठेर जाउँ भनेर हेर्छु भन्दा त चप्पल त छैन फेरि बाहिर त। अब रातभरिको अनिदोले अब श्रीमतीले एक कालुको बुवा भनेपछि त उठ्नु पऱ्यो नि होइन। यहाँ भन्तेजीहरूलाई यहाँ पिस्दैछु कुट्दैछु, तपाईँ गएर त्यो ल्याउनुहोस् त भन्दा त अब हस्रमा आँखा मिच्दै जानु पऱ्यो, आँखा मिच्दै जान्छु भन्दा भन्तेजीको चप्पल लाएर हिँड्दैछन्। उपासिका अब त्यहाँ बिचरा खोइ त मेरो चप्पल। ए भन्तेजी त्यो कालुको बुवाले मिस्टेक गरेर अनिदोमा त्यो हजुरको चप्पल लिएर गयो होला, एकछिन पर्खनुहोस् न भन्नुन्जेल उनी पनि आएछन्। मैले त्यस्तो पुण्य गरेर आएँ, दाताहरूसँग खुब रिसाएँ, त्यो के भयो मङ्गलले आफ्नै ढङ्गले, त्यो मेरै कर्मको फल मलाई मिलेको भन्ने कुरा अहिले बल्ल बुझेँ। त अहिले मैले अब त्यो कुराहरूलाई बिर्सेर आफ्नो कर्मलाई सुधार्दैछु, मैले पनि सकभर दान पुण्य गर्दैछु। यो पटक मलाई पनि त्यस्तै भयो। वैशाख 1 गतेबाट मनमा आयो अब यता 10 दिनको ध्यान शिविर सञ्चालन गर्ने भन्दा जहिले पनि लिने लिने लिने, गुरुमा दान पुण्य पनि गराउन। यो पटक लुम्बिनीमा पहिलो पटक हामी बर्मा बिहारमा त्यहाँका भन्तेजीहरू लगायत सबैलाई जलपान भोजन आदि दान पुण्यहरू गर्न पायौँ। अनि आउने क्रममा पद्मा चैत्य बिहारमा पनि बुटोलका भन्तेजीहरू गुरुमाजुहरूलाई पनि बोलाएर दान गराउन भनेर 5 गते बर्मा बिहारमा जलपान भोजन अनि 6 गते पद्मा चैत्य बिहारमा पनि यसो एक छाक भए पनि दान गराउन हो, पुण्य कर्मलाई सुधाराउन भनेर चाहिँ दान पुण्य गर्दै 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 अहिले पोखरामा 10 दिनको ध्यान धर्मदान कतिखेर कतिखेर ध्यान बस्दा बस्दै त्यो कुरालाई मनन गरेर मनमा आनन्दको एक प्रकारको प्रीति हुन्छ। यही पुण्यले वास्तवमा सुख हुने रहेछ। अहिले पनि त्यो आफूले गरेको त्यो पुण्यलाई सम्झिँदाखेरि गुरुमाहरूलाई एक वचन भन्नेको, गुरुमाहरू पनि ध्यान बस्न आउनुभयो। उहाँ उपासिकाहरूलाई उपासिका जाउँ न, उपासकको नाममा बत्ती पनि बालाउँला, 10 दिन ध्यान पनि बसाउँ भनेको एकै वचनमा नाइ भन्नु भएन, आइदिनु भयो। उहाँहरूले पनि पुण्य प्राप्त गर्नुभयो, पुण्यमा सहभागी भइदिनु भयो, उहाँहरूको पुण्यमा हामी सहभागी हुन पायौँ। यहाँ आएर फेरि एउटा पुण्यको एउटा पसल थाप्न पायौँ, त्यसमा हजुरहरू पनि सहभागी हुनुभयो। आहा, आनन्द आउँछ क्या। त्यही भएर हजुरहरूले पनि धनवान हुन चाहनुहुन्छ, सुख शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने के गर्नु रे त भन्दा, धनवान हुन चाहन्छ भने दान पुण्य गरी सुधार कर्म, दान पुण्य भए मात्र जीवनमा सम्पन्न भई सुख हुन्छ।
धनवान हुन चाहनुहुन्छ भने दान पुण्य गरी सुधार कर्म, दान पुण्य भए मात्र जीवनमा सम्पन्न भई सुख हुन्छ। उपदेश मात्र गर्थे। केही समयदेखि त्यो चेतना आफूमा जाग्दाखेरि पनि बडा आनन्द आउँछ। वास्तवमा सुख त दिँदा हुने रहेछ। हजुरहरूले पनि दिइहेर्नुहोस्, त्यसको सुखानुभूति स्वयं आफैले गर्नुहुनेछ। त म भनेको त्यस्तो पुण्यवान व्यक्ति हो। र अनि फेरि भन्तेजीले अगाडि बढाउनुहुन्छ आफ्नो घटना। एकपटक फेरि एक उपासक, एक परिवारमा एक सदस्यको मृत्यु भएछ। मृत्युमा 7 दिनसम्म धर्मदेशना, उहाँहरूलाई उपकार, अनित्य दुःख अनात्मा त्रिलक्षणको र जीवन भनेको सबै अनित्य छ। हरेक जन्मेका सजीव निर्जीवहरू एक दिन सबै समाप्त हुन्छन् भनेर 7 दिनको दिनमा, शुद्ध्याइको दिनमा भनौँ न, चोखिने दिनमा फेरि चार वर्गी सङ्घलाई बोलाउनु भयो। र त्यो 7 दिनसम्म अब पुरोहिताइ गरेको भनौँ हजुरहरूको भाषामा, 7 दिनसम्म भयो र अनि 7 दिनको दिनमा चाहिँ यसो दान पुण्य पनि गर्ने भनेर उपासक उपासिकाहरू सबैले अब फलानु भन्तेलाई कति, फलानु भन्तेलाई कति, फलानु गुरुमालाई कति भनेर सबैलाई बर्मामा खाममा नवकर्म राख्ने सिस्टम छ है। अनि नवकर्म सबैलाई राखेर दान पुण्य भयो। अनि दान पुण्य भइसके पश्चात अब फिर्नु पर्ने भयो। सबै भयो, राम्रो भयो, दान पुण्य भयो। दान पुण्य भएर बिहारमा आएपछि अब त्यतिखेर स्टुडेन्ट लाइफ थियो नि त, पढ्नु पर्दाखेरि हरेक चाहिन्छ क्या, किताब पनि चाहियो, कलम पनि चाहियो, चिवर पनि चाहियो, हरेक कुराहरू आफै म्यानेज गर्नुपर्ने हुन्छ। किन भन्दा बर्मा देशमा धेरै भिक्षु भन्तेहरू हुनुहुन्छ, सामनेरहरू हुनुहुन्छ, लगभग 4-5 लाखकै हाराहारीमा छन्। सबैलाई त्यो उतो गर्न गाह्रै पर्छ, आफ्नो म्यानेज आफै गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसर्थ अब स्टुडेन्ट लाइफमा पढ्दाखेरि हरेक कुरा चाहिन्छ, अलिअलि नवकर्म भन्ने त्यो योग्य वस्तु पनि चाहिन्छ। अनि आश हुन्छ कुनै दाताकोमा गयो भने अलिकति केही पढाइ खर्च हुने कतै दान गर्नुहुन्छ कि, यसो पुस्तक किन्ने नवकर्म दान गर्नुहुन्छ कि भन्ने त्यो इच्छा पनि आशा पनि हुन्छ। दान पुण्य भयो, दिवा भोजन सिद्धियो, भन्तेजीहरू आउनुभयो। आइपुगेर सबैले खाम हेरे, खुसी भए, मेरो खाम त भरी छ हावाले। केले? हावाले। उपासिकालाई धेरै टेन्सन भएछ क्या, आफ्नो अब छोरा हो कि बाबाको बित्दाखेरि एकदमै शोक हुँदाखेरि कुन खाममा कति राखे कुन खाममा राखिन भन्ने कुरा पनि होस भएन चाहिँ क्या। एउटा खाममा चाहिँ दक्षिणा राख्न बिर्सिनु भएछ, भरि भएछ त्यो खाम चाहिँ, त्यो भरि भएको खाम चाहिँ मलाई परेछ क्या। भन्तेजीले भन्नुभएको, म चाहिँ त्यस्तो पुण्यवान व्यक्ति। अब त्यो उपासिकासँग ऋण मागे जस्तै, उपासिका हजुरले दान गरेको खाममा त भरि थियो, राख्न बिर्सिनु भएछ भन्नु त मिलेन, सबैलाई 10-10 हजार राखिदिनु भयो, मलाई कम्तीमा चित्त नबुझेको भए भने 5,000 मात्रै राखिदिनु भयो भने त चित्त बुझाउनुहुन्थ्यो, भरि किन राखिदिनु भएको भनेर कसरी भन्ने? लीला उपासिका, कमला उपासिका, कुरा बुझ्नु भएन कि चित्त बुझ्छ। अनि त्यतिखेर क्या रिस उठ्यो रे त्यो उपासिकालाई। अनि पछि फेरि कुराहरू बुझ्दै जाँदा, अहिले त्यो कुरालाई मनन गर्दै जाँदा त के भएको रहेछ त भन्दा, मैले त्यसरी छक्क्याएको रहेछु, कुनै व्यक्तिलाई पक्षपात गरेको रहेछु, अथवा मैले दान पुण्य गरेको रहेनछु। आज यो गुरुमाले पनि पाउने, त्यो गुरुमाले पनि पाउने, यी भर्खरका नवयुवक हाम्रा भन्तेजीहरूले पनि पाउने, अनुरुद्र भन्तेले पनि पाउने, काश्यप भन्तेले पनि पाउने, ज्ञानानन्द भन्तेजीले त झन् मोटो मोटो पाउने, आनन्द भन्तेलाई त भरि हावा। यस्तो कति सबै खुसी भएका छन् होइन, आफ्नो प्रब्लम सल्भ भयो, यति मिल्यो, अब म किताब किन्छु, पुस्तक किन्छु, एक सेट एउटा नयाँ चिवर पनि लिन्छु, फेर्न पाइन्न नि त, कतिपय बिहारमा 500 हुन्छन्, कतिमा 1000 भन्तेजीहरू हुन्छन्, कतिमा 1500 हुन्छन्, कतिमा 2000 हुन्छन्, कतिपय बिहारमा 3000 भन्तेजीहरू बसेर अध्ययन गर्दै गरेका हुन्छन्। त्यसमा कहाँ, त्यसमा आफ्नो भाग्य हेर्दा त भरी छ। केले? हावाले। यस्ता घटनाहरू देख्दाखेरि त्यतिखेर रिस उठ्थ्यो रे, मेत्री पुर्याउँथे रे दाताहरूलाई। अहिले चाहिँ रियल मेत्री पुर्याउँछु, त्यतिखेर चाहिँ द्वेषको मेत्री पुर्याउँथे रे। यसो विचार गर्दा त दाताले छुट्याउनु भएको के भनेको त मैले चाहिँ पुण्यको बिउ रोपेको रहेनछु। त्यसर्थ हजुरहरूलाई पनि के सल्लाह सुझाव दिन चाहेको त भन्दाखेरि दान पुण्य भन्ने कुरा गर्नुपर्छ। दान पुण्य भनेको आफूले त्यो जम्मा गरेको हो। जति हामीहरूले जम्मा गर्न दिएका छौँ त्यो के सहित, ब्याज सहित सबै आफूलाई रिटर्न आउँछ। अहिले मलाई आयो कि नै? हावा आयो नि। मैले के हावा जम्मा गरेको थिएँ नि त, हावा रिटर्न आयो बदलामा। उहाँहरूले 10-10 हजार जम्मा गरेका थिए, ब्याज सहित आयो। आयो कि नै? मोटो भन्तेलाई पनि आयो, पातलो भन्तेलाई पनि आयो, सबैलाई आयो, सानो भन्तेलाई पनि आयो, ठुलो भन्तेलाई पनि आयो, तर आनन्द भन्तेलाई हावा आयो। हजुरहरूलाई गर्मी भयो होला, ठिक्क भयो होइन त? भन्दाखेरि यो पुण्य भन्ने कुरा यस्तो हुन्छ। त्यही भएर धनवान हुने इच्छा छ भने दान पुण्य गरी सुधार कर्म। दान पुण्य भए मात्र जीवनमा सम्पन्न भई सुख हुन्छ। तर हामी के गर्छौँ? दान पुण्य त गर्दैनौँ। धन सम्पत्ति सँगाल्दै संसारमा आउँछ कि भन्दै, है, धन सम्पत्ति सँगाल्दै संसारमा आउँछ कि भन्दै, सँगाल्ने व्यक्ति मरिजा रहेकाले बाँटी खा, सँगाल्नेमा अनर्थ जस्तो आएको त्यस्तै जा, मरेपछि अपाय निर्वाण नगरसँग झन्झन टाढा। यो भन्तेजीहरूले बनाउनु भएको कविता। प्राणीहरूले के गर्छन् त भन्दाखेरि सम्पत्तिहरू छौन्जेल खुब सँगालेर सञ्चय गरेर थनको मनको गरेर राख्छन्। तर त्यो राख्छन् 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 राख्छन्, अनि त्यो मर्ने व्यक्ति के हुन्छ? सम्पत्ति लिएर जान्छ त भन्दा जाँदैन, खाली हात जान्छ। त्यो सबैले देखेका पनि छौँ, बुझेका पनि छौँ, र अनि फेरि गर्छौँ त भन्दाखेरि त्यो बुद्धि आउँदैन। अनि के हुन्छ त भन्दाखेरि आफू मरेर गएपछि कसले खान्छन्? रहेकाले बाँटी खान्छन्। रहेकाले बाँटी खाइदिए त साधु भन्नुहुन्थ्यो, तर दाजुले भाइलाई केस गरिदिन्छ, दिदीले बहिनीलाई त्यो सम्पत्ति बाँडफाँडको नाममा केस गरेर कसले खान्छ त त्यो सम्पत्ति भन्दाखेरि कालो कोटले खान्छ। त्यो चाहिँ चित्त बुझ्दैन क्या। रहेका सन्तानहरूले सन्ततिहरूले मिलिजुली यो चाहिँ दिदी हो, आमा पछिको दिदी हो, अलिकति उसलाई धेरै भएर केही फरक पर्दैन, दाजु हो, अब बाबा पछिको उनै हो, हाम्रो दाजु भने पनि बाबा भने पनि भाउजू हो भनेर अलिकता चित्त बुझाउँछन् त भन्दा दाजुभाइमा चित्त बुझाउँदैनन्, दिदीबहिनीमा चित्त बुझाउँदैनन्। अनि दाजुले भाइलाई र भाइले दिदीलाई, दिदीलाई बहिनीले केस गरेर सम्पत्ति कसले खान्छ त भन्दा कालो कोटले। केले? कालो कोट भन्ने बुझ्नुहुन्छ नि? बुझ्नुहुन्न? जज, वकिल दिनु पर्यो कि नै? भाइसँग केट जित्नको निम्ति घुस दिन पर्यो कि नै? ए बाबा, आपसमा बाँड्दा के फरक पर्थ्यो? दाजुले खाँदा के फरक पर्थ्यो? अलिकति दाजुलाई धेरै भएर केही हानि हुन्छ? आफ्नै दाजु त हो। त्यही भएर मरेपछि अनर्थ, मरेपछि अपाय, अनि दान पुण्य नभएपछि अनि अर्को जीवन कस्तो हुन्छ? मनुष्यको भए पनि दरिद्र हुन्छ, तर पुण्य नभएपछि त मनुष्यको जीवन पाइँदैन। पुण्य छैन भने चार अपायमै जानुपर्छ, पशु, प्रेत, असुर, नर्क। मनुष्यको जीवन केले पाइन्छ भन्दा पुण्यले। केले? पुण्यले मात्र मनुष्यको जीवन पाइन्छ।
अपुण्यले त चार अपाय दुर्गति नै प्राप्त हुन्छ। त्यही भएर सम्पत्तिको सार चाहिँ झिक्नुपर्छ। सम्पत्तिको सार झिक्नुपर्छ। सम्पत्तिको सार केमा छ भन्ने कुरा पञ्चानी वेरानी साधारण भावेन असारस इमस धनस दानङ नाम सारो। पञ्चानी वैरानी मेरो मेरो भनेका तिथि धन सम्पत्तिहरूको वैरानी बैरीहरू शत्रुहरू भनेका पञ्चानी पाँचवटा छन्। हाम्रो सम्पत्तिको शत्रु कतिवटा छ भन्दाखेरि पाँचवटा छ। हामीहरूले आर्जन गरेको त्यो सम्पत्ति चाहिँ पाँचवटा शत्रुको घेराको माझमा छ। ती के के हुन् त भन्दा रज्जेही, हामीहरूले आर्जन गरेर राखेको त्यो सम्पत्तिलाई कतिखेरै पनि राजाहरूले अधिकरण गर्न सक्छन् कि सक्दैनन्? सक्छन्। हामीहरूले मेरो मेरो भनेर राखेको त्यो श्री सम्पत्तिहरू चोरले डाका डालेर लान सक्छ कि सक्दैन? चोर आयो भने हजुरहरूले आफूले लगाएको आफूसँग भएको सम्पत्तिहरू दिनुहुन्छ कि जान दिनुहुन्छ? मार मलाई, मेरो सम्पत्ति दिनुहुन्न भन्नुहुन्छ कि बाबु सबै लिएर जा तर मलाई छाड्दे भन्नुहुन्छ? भन्नुहोस्, मलाई चाहिँ छाड्दे बरु लिएर जा, जान्छ भने सम्पत्ति फेरि कमाउला, हो कि नै? अनि आग लग्ने भयो भने हामीहरूले कमाएको सम्पत्ति रहन्छ। आगोले यो त हाम्रो पोखरा निवासी श्रद्धालु दाताहरूको सम्पत्ति हो, म उहाँहरूको जलाउँदिनँ भन्छ। आग लग्ने भएर सबै सम्पत्ति खाक भएका देख्नुभएको छ। बेला बखतमा हाम्रो नेपालमा बाढी आएर सटक सुटुक्कै सम्पत्ति मात्र होइन परिवारको परिवार नै टाकटुक बगाएर लगेको सुन्नुभएको छ, देख्नुभएको छ। हामीहरूले कमाएको त्यो सम्पत्ति भनेको राजाको भयमा छ, चोरको भयले घेरिरहेछ, कतिखेर लुट्छ भन्ने थाहा छैन, अग्निले कतिखेर खाक पार्छ भन्ने कुरा पनि थाहा छैन, अग्निको घेरामा छ। र चौथोमा उदकेही, कता मुसुलधारे माथि पानी परेर चाहिँ बाढी आएर सटक सुटुकै बगाएर लाने हो भन्ने कुरा पनि थाहा छैन। अझ पोखरा त भित्र भित्रै भित्र भित्रै बगिरहेको छ भन्छन्, कहिले बस्ने हो भन्थे डर पनि लाग्छ अरे, भित्र भित्रै भित्रै कता कता बगेछ के भन्नै सकिन्न अरे, हो। अनि पाँचौँमा सम्पत्तिको के को घेरामा छ त भन्दा मूर्ख छोराछोरीहरूको। कसको? सात पुस्तादेखि आर्जन गरेर सञ्चय गरेर राखेका तिथि श्री सम्पत्तिहरू छोराछोरीहरू मूर्ख भइदिए भने टकटुक सबै सखाप पार्छन् कि पार्दैनन्? पार्छन्। सम्पत्तिको सार निस्कियो? निस्केन। कतिखेर पनि हामीहरूको त्यो सम्पत्ति विनाश हुन सक्ने रहेछन्, शत्रुको घेरामा माझमा रहेछन् भनेपछि सम्पत्तिको सार चाहिँ के त भन्दाखेरि असारस इमस धनस दानङ नाम सारो। सार नभएको यो सम्पत्तिलाई सार झिक्नु छ भने हजुरहरूको भाषामा परोपकार गर्नु, समाजमा बसेपछि आफूले आर्जन गरेको सम्पत्ति समाजको निम्ति केही कल्याण हो। सामाजिक प्राणीहरूलाई के के चाहिन्छ? बाटो चाहियो, पुल चाहियो, पानी चाहियो, बिजुली चाहियो, बत्ती चाहियो, विद्यालय चाहियो, के के चाहियो चाहियो, हैन? हो, त्यसमा आफूले कमाएको श्री सम्पत्ति पनि कसै कुनै व्यक्तिलाई हिँड्नको निम्ति पुल बनाइदिन सक्यौँ भने के भयो? सम्पत्तिको सार भयो। एउटा व्यक्ति हिलोमा हिँड्दैछ भने त्यसलाई राम्रो बाटो बनाइदिन सक्यौँ भने सम्पत्तिको सार भयो। र पूर्वकालमा भन्ने हो भने यस्ता होटेलहरू थिएनन्, हैन? पाटी पौवाहरू हुन्थे, यात्रीहरू आयो भने बस्नको निम्ति, त्यहाँ खाजा खानको निम्ति भनेर विद्वानहरूले के गरिदिन्थे? पाटी पौवाहरू बनाएर बटुवाहरू बस्नको निम्ति, खानको निम्ति खाजाहरू राखिदिन्थे। त्यो के गरेका? सम्पत्तिबाट सार झिकेका। केबाट? त आजका श्रद्धालु दानी दाताहरूले पनि के गर्दैछन् त भन्दाखेरि भन्थे अब त घरले जा जा वनले आ आ भन्न थाल्यो, हजुरहरू कहाँ कहाँबाट आएर यस्तो अति उत्तम भएको विपश्यना 10 दिवसीय विपश्यना ध्यान शिविर सञ्चालन गर्नुभएको रहेछ। हामीहरू स्वयं ध्यानमा सरिक हुन, सहभागी हुन नसके तापनि हजुरहरूलाई एक ठाउँबाट बलको निम्ति, टेवाको निम्ति, हाम्रो पनि श्री सम्पत्तिको सार हुनको निम्ति भनेर हाम्रा चिप्ले ढुङ्गा निवासी विहार संरक्षक हाम्रा सिबी घोताने र लक्ष्मी गुरुङ सब परिवारहरूबाट एक दिनभरिको आहार भोजन दान गर्नुभएको छ। एवं प्रकारले पोखरा 12 पुरानो बजार पुरानो धारा निवासी उपासक सावित्री गुरुङ एवं प्रेम गुरुङहरूबाट पनि दिवा भोजन भनेर उहाँहरूले पनि सम्पत्तिको सार झिक्नु भएको छ। आग लग्ने हुँदा हुँदै सम्पत्तिको सार झिक्नु भएको छ। बाढीले खाँदा खाँदै सम्पत्तिको सार झिक्नु भएको छ। चोरले लुट्नुभन्दा पहिल्यै सम्पत्तिको सार झिक्नु भएको छ भने पोखरा 17 घारीपाटन निवासी दाता माले आफ्नो दिवंगत वा मेरा उपकारी दाता बा स्वर्गीय हरिश गुरुङलाई उद्देश्य गरेर पनि दिवा भोजन भनेर सार झिक्नु भएको छ। एवं प्रकारले औद्योगिक क्षेत्र निवासी बीना सपुना गुरुङहरूबाट पनि भोजन सम्पत्तिको सार झिक्नु भएको छ भने अन्तिममा ध्यान भावना आचरण गर्दै प्रव्रजित हुनुभएका ज्ञानानन्द भन्तेजीले पनि अरुण भोजन भनेर आफ्नो बोजू बाजेलाई उद्देश्य गरेर दान गर्नुभएको छ। यो सबै के गरिएको त भन्दाखेरि त्यो आग लाग्दै गरेको, बाढीले बगाउँदै गरेको, राजाले लुट्दै गरेको, राजाले अधिकरण गरेको, चोरले लुट्दै गरेको त्यो सम्पत्तिबाट सार झिकिएको। यो सम्पत्ति चाहिँ अघि भने जस्तै ब्याजसहित मिल्छ, होइन भने भरी खाम प्राप्त हुन्छ। के खाम? भरी खाम। अरू सबैलाई सम्मान रूपमा गाडीमा लिन जान्छन्, गाडीमा पठाउँछन्, सबैको भोजन सिद्धिसक्यो, आफूलाई निमन्त्रण गरेको दाता फुटबल म्याच हेरेर, क्रिकेट म्याच हेरेर घुर घुर 8 बजीसम्म सुतिरहेका छन्। गएर चाहिँ अब बस्छु अणेस लाएर भन्दाखेरि पालबाट तल, अनि फेरि अब भोजन खाउँ कि भन्दाखेरि होइन भन्तेलाई कुट्दैछु, भन्तेलाई पनि कुटाइ पनि खानुपर्ने हुन्छ। अब भोजन खान्न, जलपान खान्न, अब यति ढिलो गरेपछि जान्छु भन्दा चप्पल पनि हराइ खाइन्छ। त अब आफ्नो भाग्य आफै लेख्नु पर्यो, आफ्नो कर्मलाई आफै सुधार्नु पर्यो। सम्पत्तिको सार झिक्ने कि नझिक्ने अब त्यो पनि तपाईँहरू आफै जान्नुहोस् भन्दै आजका दानीदाताहरूलाई फेरि पनि साधुकार दिनुहोस्। सबैको।